दर्शकवृन्द नमस्कार, म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। आफ्नै जन्मथलो कालेबुङको अनुहारबाट बाबु डम्बर सिंह गुरुङ बन्दैछन् ओझेल। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। विभिन्न ठाउँमा नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्ती पालन। यता कालेबुङ जिल्ला युवा तथा खेलकुद विभाग अनि जिल्ला सूचना एवं संस्कृति विभागले गर्यो पालन। अर्कोतिर खरसाङको नेताजी म्युजियममा पनि नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्ती पालन। गोर्खाल्यान्ड एक्टिभिस्टको पूर्व घोषित कार्यक्रम स्थगित। कालेबुङको उपकार सेवा संस्था वर्षको पहिलो सेवा कार्य लिएर पुग्यो लामाहट्टाको ग्लेनबन चियाबारी। अनि Indian Medical Association Kalimpong branch Kagyo Thikchiling गुम्बा अनि लाभा संरक्षण समितिको संयुक्त आयोजनामा लाभा हाई स्कुलमा एक दिवसीय मेडिकल क्याम्प सम्पन्न। अघिका दिनहरूमा भव्य साथ पालन गरिने बाबु डम्बर सिंह गुरुङको जन्म जयन्ती आज कालेबुङमा पालन गरिएको देखिएन। आफ्नो जन्मथलो कालेबुङको अनुहारबाट बाबु डम्बर सिंह गुरुङ किन बन्दैछ ओझेल? उनको आज 121औं जन्म जयन्ती, तर कालेबुङमा गरिएन पालन। प्रस्तुत छ केटिभीको विशेष रिपोर्ट। आज देशभरि नै नेताजी सुभाष चन्द्र बोसको 125औं जन्म जयन्ती विविध कार्यक्रमका साथ पालन गरिरहेको छ। हजुर, पालन गर्नै पर्छ, किनभने उहाँ एक यस्ता स्वतन्त्र सङ्ग्रामी थिए जसले अङ्ग्रेजहरूलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएका थिए, जसलाई हामी फ्रिडम फाइटर भनेर नै चिन्ने गर्छौँ। उनी देशका महान विभूति हुन्, यसमा दुई मत छैन। आज देश स्वतन्त्रताको 75औं वर्षको पाइलामा हिँडिरहेछ, तर देशसितै देशमा हाम्रो आफ्नै जातीय पहिचान पनि छ। जुन देशमा हाम्रो आफ्नो जातीय परिचयलाई चिनाउन सफल धेरै विभूतिहरू छन्, जोहरूलाई हामी हाम्रो गौरव भन्ने गर्छौँ। यस्तै गौरव अर्थात् हाम्रा गोर्खा विभूतिहरूमध्ये एक हुन् डम्बर सिंह गुरुङ, जसलाई हामी बाबु भनेर सम्बोधन पनि गर्छौँ। तपाईँहरू अचम्म मान्नुभयो होला, सुभाष चन्द्र बोसको कुरा गर्दा गर्दै यो उमेशले एकैचोटि डम्बर सिंह गुरुङको कुरा गर्यो भनेर। हजुर, अचम्म त हुनै पर्यो, त्यो किनभने आज तिनै बाबु डम्बर सिंह गुरुङको पनि जन्मदिन हो। तर आज उनलाई देशले त होइन, हाम्रै आफ्नै सन्तानले समेत सम्झेका छैनन्। पहाडको अन्य ठाउँमा आज बाबुलाई सम्झना गरियो होला, हामीलाई थाहा छैन, तर बाबु डम्बर सिंहकै जन्मथलो कालेबुङमा भने उनको जन्मदिन पालन गरिएको देखिएन। किन होला त्यो पनि हामीलाई थाहा छैन। सायदै कहीँ सानो कोठाभित्रतिर कुनै बस्तीहरूमा या त सामाजिक सञ्जालहरूमा पालन गरियो होला, तर कालेबुङमा पालन गरिएन भनेर नै हामी भन्छौँ। त्यो किनभने 23 जनवरी सन् 1901 को दिन कालेबुङमै जन्मेका बाबु डम्बर सिंह गुरुङको नाममा कालेबुङमा चोक छ, जसलाई हामी डम्बर चोक भनेर चिन्छौँ, अर्थात् कालेबुङको मुटु, जहाँ उनको एउटा शालिग पनि स्थापित गरिएको छ, जुन शालिगमा लेखिएको छ, गोर्खा अम्बरका नवतारा, नेता हाम्रा अतिशय प्यारा, दुःखमा सुखमा अरू आपदमा तिमी नै सबमा एक सहारा। हजुर, यिनै एक तारा जसले गोर्खा जातिमा राजनीतिको बीजारोपण गरे। उहाँले सल्काएको राजनैतिक चेतनाको आगोको फलस्वरूप आज पहाडमा अनगिन्ती झरीच्याउ सरह राजनैतिक पार्टीहरू छन्। बाबु डम्बर सिंह गुरुङले गोर्खाहरूको हित र उत्थानको निम्ति 1943 मा राजनैतिक पार्टी खोले, जसको नाम हो अखिल भारतीय गोर्खा लिग, जुन पार्टी अहिले दुईवटा तीनवटा खेमा भएर टुक्रिएको छ। तर तिनै अखिल भारतीय गोर्खा लिगले पनि बाबु डम्बर सिंह गुरुङलाई सम्झिएनन्। यो बडो दुर्भाग्यको कुरा हो। कवि नरबहादुर दाहालले उनको लिखित एउटा पुस्तक गोर्खा महानायक डम्बर सिंह गुरुङ जीवन यात्रामा लेखेका छन्, भारतीय गोर्खालीहरूमा डम्बर सिंह गुरुङले राजनीतिक चेतना ल्याएका भनिन्छ, तर विडम्बना के छ भने यिनी हामीबीच जागरणको शङ्खनाद गर्ने व्यक्ति आजसम्म ओझेलमा छन्।
हजुर, आजको दिनले त झन् यो पक्का साबित गरेको छ, हामीले हाम्रै विभूतिलाई बिर्सिरहेका छौँ। हामी हामी माझ नै लड्न व्यस्त छौँ। हामी बौद्धिकतामा भने सबैभन्दा श्रेष्ठ भन्छौँ, तर जसले यो राजनीति भन्ने सिकायो, पार्टी स्थापना गर्न सिकायो, राजनीति गर्न सिकायो अनि जसकै ब्याज आज पर्यन्त खाइरहेका छौँ। विभिन्न भाषणमा हामी डम्बर सिंहका पुत्र हौँ भनेर छाड्छौँ, तर तिनै बाबु डम्बर सिंह गुरुङलाई सम्झनामा राख्नुपर्ने दिनमा भने चाहिँ हामी चुक्छौँ। लु अब भन्नुहोस्, हामी कति महान छौँ? पहाडका जम्मै राजनैतिक दल कति महान हुन् त? जब सुभाष चन्द्र बोसको नाम अघि आउँछ तब डम्बर सिंह गुरुङको नाम पनि अघि आउँछ। त्यो कसरी भन्नुहुन्छ भने 8 अगस्त सन् 1938 को दिन नेताजी सुभाष चन्द्र बोसले डम्बर सिंह गुरुङलाई एउटा पत्र लेखेका छन्, जुन पत्रमा सुभाष चन्द्र बोसले लेखेका छन्, देशमा अल्पसङ्ख्यक भएर बसेका असमर्थतावश पीडित र दुर्भाग्यवश धेरै प्रकारले पछौटे परेका दार्जिलिङ जिल्लाका ती पहाडी वासीहरूप्रति हामी विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो दृढ धारणा छ भनी उल्लेख गरिएको छ। आज तिनै देशमा हामी हाम्रो चिन्हारीको माग गरी लडिरहेका छौँ। आज यही स्वतन्त्र भएको देशमा हामी हाम्रो चिन्हारीको माग गर्दै लडिरहेका छौँ, तर हामी यो देशको गोर्खा हौँ भनेर चिनाउने विभूतिहरूलाई भने हामी बिर्सिरहेका छौँ। यो कस्तो विडम्बना हो। आज फेसबुकका वालभरि युवाहरू लेखिरहेका छन् लिजेन्ड सुभाष चन्द्र बोस, तर खोइ त हाम्रा युवाहरूको त्यो स्क्रिन थिच्ने औँलामा डम्बर सिंह गुरुङको नाम आखिर कसरी पनि होस् त? हाम्रैहरूले जब हाम्रैहरूलाई हाम्रो विभूति नचिनाएपछि कालेबुङको डम्बर चोक आज सुनसान देखियो। के अब यो चुपचाप चुपचापमै डम्बर सिंह गुरुङ साँच्चै सधैँको निम्ति ओझेल बनेका हुन् त? अहिलेलाई यही ठुलो प्रश्न हामीबीच खडा भएको छ। केटिभी परिवार स्वतन्त्र भारतको संविधान सभामा भारतीय गोर्खा जातिको प्रतिनिधित्व गर्ने वरिष्ठ राजनेता, सामाजिक अभियन्ता, अखिल भारतीय गोर्खा लिगका संस्थापक अनि गोर्खा जातिको बाबु डम्बर सिंह गुरुङको जन्मदिनको सबैमा राजनीति चेतनासितै जातीय सचेतनाको विकास होस् भन्दै शुभकामना प्रकट गर्दछ। धन्यवाद। कालेबुङ जिल्ला युवा तथा खेलकुद विभाग अनि जिल्ला युवा सूचना संस्कृति विभागको आयोजनामा स्थानीय ट्रेजरी हलमा 125औं नेताजी सुभाष चन्द्र बोस जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन गरिएको छ।
कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै अतिरिक्त जिल्लापाल तोप्देन लामा, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा साथै विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रमको थालनीमा नेताजी सुभाष चन्द्र बोसको तस्बिर अघि पुष्पाञ्जली अर्पण गरिएको थियो। जिल्ला युवा अधिकारी अमेलेन्दु समादारद्वारा सञ्चालित उक्त कार्यक्रम मुख्य रूपमा सुभाष चन्द्र बोसप्रति समर्पित रहेको थियो। यसैबीच बाल कलाकार सुवर्ण लामाले रोचक ढङ्गमा देशभक्ति गीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारेकी थिइन्। यसरी नै अन्य अन्यले पनि देशभक्ति गीत प्रस्तुत गरेका थिए। केही विशेष स्कुल र सुशान्त करातेडो एकाडेमीका विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ साथै नेताजी सुभाष चन्द्र बोस विषय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गरिएको थियो। कार्यक्रमको अन्तमा प्रतियोगी तथा प्रथम, दोस्रो अनि तेस्रो बनेका विद्यार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरिएको थियो भने सबै सहभागीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको थियो।
नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती यता खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियममा सम्पन्न गरिएको छ।
नेताजी सुभाष चन्द्र बोसको 125औं जन्मजयन्ती खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियममा पनि सम्पन्न गरिएको छ। नेताजी म्युजियम गिद्ध पहाड र सूचना अनि संस्कृति विभागको आयोजनामा कोरोना नियमलाई पालन गर्दै उक्त कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा खरसाङ महकुमा अधिकारी एजाज अहमद उपस्थित रहेका थिए। कोरोनाको कारणले नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्ती साधारण रूपमा पालन गरिएको बताइएको छ। कार्यक्रमको थालनीमा महकुमा अधिकारीको बाहुलीबाट राष्ट्रिय झन्डा उत्तोलन गरी नेताजी सुभाष चन्द्र बोसको शालिगमा माल्यार्पण गरिएको थियो। नेताजी सुभाष चन्द्र बोस 100 वर्ष अघि 1922मा खरसाङ आएका थिए। त्यसपछि उनी खरसाङको यो गिद्ध पहाड स्थित उनको घरमा छुट्टीमा परिवारसित आउने गर्दथे। नेताजी अन्तिमपल्ट यहाँ 1938 सालमा आएका थिए। उनलाई यही गिद्ध पहाडको उनको घरमा नै ब्रिटिस शासकद्वारा नजरबन्द पनि राखिएको थियो। नेताजी सुभाष चन्द्र बोसको स्मृतिमा खरसाङ गिद्ध पहाडमा नेताजी म्युजियम स्थापना गरिएको थियो। कार्यक्रम विषयमा खरसाङ महकुमा अधिकारी अनि नेताजी म्युजियमको इन्चार्ज गणेश प्रधानले विस्तृत जानकारी दिएका छन्।
इस म्यूजियम को सरकार ने पहले ही नेताजी के नाम से घोषित किया हुआ है, स्टडी सेंटर बनाया हुआ है, इंस्टीट्यूशन है ये हमारा। तो आज इस पेंडेमिक के दौर में सारे कोविड को मद्देनज़र रखते हुए ये सेलिब्रेशन को काफ़ी छोटा करते हुए, नियम को पालन करते हुए हमने नेताजी की जयंती को मनाया आज।
তারপরে 1936 সালে নেতাজিকে এখানে গৃহবন্দী করে রাখা হয়েছিল। যখন গৃহবন্দী ছিলেন 6 মাসের জন্য, তখন উনি রাষ্ট্রগান নিয়ে যেটা কন্ট্রোভার্সি হয়েছিল, সে সম্পর্কে উনি নেহেরুকে, রবীন্দ্রনাথ ঠাকুরকে চিঠি লিখেছিলেন। আর এখানে হরিপুর কংগ্রেসে যে উনি স্পিচ দিয়েছেন, সেটা স্পিচও উনি গৃহবন্দী থাকাকালীন লিখেছেন, এখানে লিখেছিলেন।
गोर्खाल्यान्ड एक्टिभिस्टको पूर्व घोषित कार्यक्रम स्थगित भयो। प्रवक्ता विक्रम छेत्रीले एउटा भिडियो जारी गर्दै जनवरीको अन्तिम सातामा तराईमा गर्ने भनिएको अन्तर्क्रियात्मक कार्यक्रम कोभिडको कारण स्थगित गरिएको उनले बताएका छन्।
केही दिनको निम्ति, केही कालको निम्ति हामी यसलाई स्थगित गर्न गइरहेछौँ। कारण अहिलेको जुन वर्तमान स्थिति छ, कोभिडको तेस्रो लहर, जुन ओमिक्रोनको जुन लहर छ, त्यो लहरमा दिनोदिन जुन प्रकारको सङ्क्रमण बढिरहेको छ, त्यो सङ्क्रमणलाई मध्यनजर राखेर हाम्रो त्यस अन्तर्क्रियात्मक कार्यक्रममा भारतका विभिन्न स्थानबाट भिडभित्रका अनुहारहरू जो त्यस कार्यक्रममा सहभागिता जनाउन आइरहेका थिए, उहाँहरू पनि त्यति टाढोबाट आउनु असक्षम उहाँहरूले जनाएपछि हामीले यस कार्यक्रमलाई केही दिनको निम्ति स्थगित गरेर जब अलिक नर्मल स्थिति हुन्छ तब यस कार्यक्रमलाई हामी अगाडि लिएर जाने हामीले निर्णय गरेका छौँ। यसका साथै हाम्रो जुन व्यक्तिगत जुन इन्डिभिजुअल जुन कामहरू छ, त्यो कामहरू हामी लगातार गरिरहेका छौँ।
कालेबुङको उपकार सेवा संस्था वर्षको पहिलो सेवा कार्य लिएर लामाहाट्टाको ग्लेनवन चियाबारी पुगेको छ, जहाँ पुगेर संस्थाले आवश्यक परेका मानिसहरूलाई जाडोको निम्ति गरम लुगाफाटा अनि खाद्यान्न सामग्रीहरू वितरण गरेको छ। यसबारे थप कुरा संस्थाकी सचिव रोजी कार्कीले बताएकी छन्।
जो जाडो महिनामा लगाइन्छ, बुढेसकालदेखि लिएर नानीहरूसम्मको लागि हामीले लिएर आएको थियौँ र खाद्य सामग्रीहरू चामल, आँटा, बिस्किटहरू लिएर आएको थियौँ अनि मास्कहरू लिएर आएको थियौँ र यहाँको हामीले मानिसहरूलाई दिन सकेकोमा हामी अति नै खुसी छौँ अनि उनीहरू पनि अति नै खुसी छन्। र हामी विशेष गरिकन हामीले यो कार्य गर्नमा हामी संस्थाको परिवारले मात्र नगरेर हामीलाई कालिम्पोङको अन्य बासिन्दाहरूले पनि हामीलाई सहायता पुर्याउनु भएको छ र हामी सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ हाम्रो कालिम्पोङको एमएलए सर रुदेन सादा लेप्चाज्यूलाई, उहाँले गर्नुभएको सहायताको लागि हामी धन्यवाद दिँदछौँ। मार्कुस कालीकोटीज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। मेनरोडकै बासिन्दा भीम छेत्रीज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी कालिम्पोङको युवाहरू भर्खर एउटा एनजिओ खोलिएको छ हार्टफेल्ट भनेर, र त्यहाँको भाइ अभिषेक एरिक मोथेलाई हामी धन्यवाद दिन चाहन्छौँ।
Indian Medical Association Kalimpong branch Kagyo Thikchiling गुम्बा अनि लाभा संरक्षण समितिको संयुक्त आयोजनामा लाभा हाई स्कुलमा एक दिवसीय मेडिकल क्याम्प सम्पन्न गरिएको छ।
लाभा ब्लक भए पनि ब्लक स्तरको कुनै अस्पताल अनि स्वास्थ्य केन्द्र नभएको कारण लाभा र वरपर दुर्गम क्षेत्रका जनसाधारणले भोगिरहेको समस्यालाई मध्यनजर राख्दै इन्डियन मेडिकल एसोसिएसन कालेबुङ ब्रान्चले निशुल्क मेडिकल क्याम्प राखेको हो। आइतबार सम्पन्न उक्त निशुल्क शिविरबाट 236 जना बिरामीहरूले स्वास्थ्य जाँच गरी लाभ लिएका थिए। उक्त निशुल्क मेडिकल क्याम्पमा सबै प्रकारको बिमारीहरूको उपचार अनि दबाई वितरण गरिएको छ। आउँदो दिनमा पनि यस किसिमको शिविर फेरि पनि आयोजना गरिने सोच रहेको आयोजक पक्षबाट जनाइएको छ। यसरी नै निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरिदिएकोमा स्थानीय लाभार्थीहरूले आयोजक समितिप्रति आभार जनाएका छन्।
सानो अभिक जग्गा, वरिपरिको जग्गा जहाँ चाहिँ मेडिकल फेसिलिटिज नभएको जग्गामा तपाईँहरूले यो आजको दिनलाई ठुलो then दिनुभयो। जस्तो कि यो 3-4 डिग्री जाडोमा पनि तपाईँहरू आइदिनु भयो। अनि यसरी नै हाम्रा डाक्टर सोनामज्यूलाई जसरी उहाँले अब 2 दशकदेखि हाम्रो लाभा भेगलाई चाहिँ उहाँले सेवा पुर्याइरहनु भएको छ, उहाँको यो then सराहनीय छ। यसरी नै तपाईँहरू सबै अल डिपार्टमेन्ट, अल डक्टर्सहरू आइदिनु भयो हाम्रो यो सुदूर क्षेत्रहरूमा। अनि यसरी नै यत्रो यो नर्सिङ स्टाफहरू लिएर मेडिकल दबाईहरू हाम्रो यहाँ सानो जग्गा, सानो बस्तीको भेगको मान्छेहरूले एउटा राम्रो एउटा सौगात पाए। यसमा तपाईँहरूलाई धेरै धेरै हाम्रो तर्फबाट संरक्षण समिति, लाभा काग्यु थेक्चिङ मोनास्ट्री, साथै स्कुल वरिपरि सबै हामी यहाँको वासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदै आजको यस दिनलाई तपाईँहरूले आउने भविष्यमा पनि तपाईँहरूको यस सहयोग पाइरहँ भन्ने आशा राख्दै तपाईँहरूलाई।
गणतन्त्र दिवसको अवसरमा आगामी 26 जनवरी मित्र समूह टिस्टाले Kalimpong District Blood Donors Forum, जिल्ला अस्पतालको ब्लड ब्याङ्क अनि रेड क्रस सोसाइटीसित मिलेर रक्तदान शिविरको आयोजना गर्दै भएको छ। यसबारे अधिक जानकारी दिँदै समूहका सचिव नन्दकुमार छेत्री अनि उपाध्यक्ष राजु छेत्रीले सबैलाई उक्त शिविरमा आएर आफ्नो रगत दान गरिदिने अपिल गरेका छन्।
आगामी दिनाङ्क 26 जनवरी 2022 को दिन मित्र समूहले Kalimpong District Blood Bank, Kalimpong District Volunteer Blood Donor Forum, त्यसरी नै कालिम्पोङ रेड क्रस सोसाइटीको सहयोगितामा मित्र समूहको आयोजनामा मित्र समूहसँग जोडिएर टिस्टा प्रगति वेलफेयर सोसाइटी, नवजागृति सङ्घ, त्यसरी नै कल्याण समाज बडा मङमायाको संयुक्त आयोजनामा एक ब्लड डोनेसन क्याम्पको आयोजन यही टिस्टा सामुदायिक भवनमा आयोजन गरेका छौँ। र यो पुनित कार्यको निम्ति टिस्टा क्षेत्र लगायत वरिपरि जस्तै बडा मङमाया, तकलिङ, गेलखोला, रम्बी, मल्ली इत्यादि क्षेत्रका सबै सबै युवा साथै अन्य महानुभावहरूलाई हामी मित्र समूहद्वारा सविनय अनुरोध टक्राउँदछौँ, यस दिनको पुनित कार्य रक्तदान शिविरमा आई रक्तदान गरी कसैको जीवन बचाउनमा सहयोग पुर्याउनुहोस्।
सम्पूर्ण टिस्टा क्षेत्रका सम्पूर्ण सङ्घ संस्थाहरू लगायत वरिपरिका सम्पूर्ण सङ्घ संस्थाहरू, विशेष गरिकन जवान भाइ बहिनीहरू है, साथै अन्य महानुभावहरू जसले रगत दान गर्नुभएको छ, अघिबाटै गर्नुभएको छ र आगामी दिनमा पनि तपाईँहरूले रगत दिएर कसैको जीवनलाई बचाउनुहुन्छ भन्ने हामीले ठुलो आशा र भरोसा गरेका छौँ। रगतदान जीवनदान, रगतदान महादान भनिन्छ र यस महान कार्यमा, यस पुनित कार्यमा, यस महान कार्यमा तपाईँहरू सबैले सहयोग गरिकन मित्र समूहको पहलमा तपाईँहरूले होस्टेमा हैँसे गरेर अझ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै फेरि पनि एकचोटि हामी सबैलाई, तपाईँहरू प्रत्येक सङ्घ संस्थालाई त्यस दिन आएर तपाईँहरूले रगतदान गरिदिनुहुन्छ भनिकन हामी आशा गर्छौँ। धन्यवाद।